गृहमन्त्रीको नालायकीपनको, गृहमन्त्रीको बदमासीको, गृहमन्त्रीको अपराधको यो अर्को एउटा श्रृङ्खला हो। यो दलितहरूमाथिको दमन हो, 60 लाख दलितहरूलाई गरिएको अर्को अपमान हो, 60 लाख दलितहरूलाई गरिएको अर्को घृणा हो। तर गृहमन्त्रीको यति सानो तयारीले, गृहमन्त्रीको यस्तो नालायकीपनले ठ्याक्कै दलितहरूलाई हिजोसम्म दलितको दबाबले यिनको रौँ हल्लिएन भने अब यिनको हतकडीले दलितको हात खुट्टा बाँधेर राख्ने अवस्था चाहिँ छैन। यिनीहरूले यति यो खालको हरकत देखाउँदैमा दलितहरूले थालेको आन्दोलन वा यो गृहमन्त्रीले गरेको अपराध, दलितलाई दबाउँदैमा गृहमन्त्रीले गरेको अपराध चाहिँ यो दब्दैन, यो कुरा लुक्दैन। यो खालको व्यवस्था भएको देशमा सार्वभौम सत्ता सम्पन्न भनेको संसद हुन्छ। संसद भनेको जनताका प्रतिनिधिहरू बस्ने ठाउँ हो। त्यहाँ सबैले जनताका प्रतिनिधिहरू बसेर कुरा उठाउने ठाउँ भएको हुनाले संसदमा गएर मैले यो विषयमा सब यो चाहिँ संसदको र संसारको चाहिँ ध्यान आकर्षण गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी हिजो संसदको गेटसम्म चाहिँ हामी हिजो पुगेका थियौँ। त्यहाँबाट प्रहरीले हामीलाई पक्राउ गरेर लिएर गयो। तर यसमा केही पनि छैन। हामीले अहिले सडकबाट बोलेका छौँ, अहिले संसदसम्म पुगेका छौँ, अहिले संसदको गेटमा पुगेका छौँ। भोलि रमेश लेखकको गेटमा गेट हुँदै बेटमा पुगेर चाहिँ अहिले गेटमा छौँ, भोलि बेटमा पुगेर घिसारेर ल्याउनु पर्ने अवस्था चाहिँ बन्दैछ। म तपाईँलाई आज यहाँबाट भनिदिउँ, अबको फागुनको 12 गते तपाईँहरूले यसलाई अलिकति आज हामीले तपाईँहरूलाई किन पनि दुःख दिएका हौँ भने योभन्दा पहिला गरिएका हाम्रा कार्यक्रमहरू एउटा दबावमूलक थियो, एउटा कानुनी लडाइँहरू थियो। हामीले एउटा कानुनी स्टेपहरू पुरा गऱ्यौँ। अब कानुनी स्टेपहरू पुरा गरिसकेपछि अब हामीलाई कानुन लाग्दैन। हामीले प्रहरीलाई पनि भनेका छौँ, सरकारी वकिल मार्फत हामीले जाहेरी पनि पठाइसकेका छौँ। अब हामी केही दिनमा सर्वोच्चमा रिट पनि हामीले दायर गर्नेछौँ। हामीले संसारको ध्यान आकर्षण गराइसकेपछि अब हामीले गरेको कुनै पनि आन्दोलनबाट भइपरि आउने क्षतिको जिम्मा चाहिँ अब रमेश लेखकले लिनुपर्छ। र हामीले के बुझेका छौँ भने रमेश लेखकले जे अपराध गरेका छन्, गृहमन्त्रीको कुर्सीमा बसेर उनले जातीय अपराध जे गरेका छन्, उनको गल्ती थिएन भने मलाई किन छोपियो वा किन छोडियो? फेरि यो गृहमन्त्रीले छोपे किन, छोड्यो किन? फेरि अब मेरो गल्ती, मेरो यसमा क्लियर छ कुरा कि गृहमन्त्रीलाई कारबाही हुनु पर्यो कि मलाई कारबाही हुनु पर्यो। यो बोल्न पाइन्छ कि पाइँदैन? यो आवाज यसरी यो ढङ्गले उठाउन पाइन्छ कि पाइँदैन, एउटा कुरा। अर्को कुरा, यही ढङ्गले अनदेखा गरेर जाने हो भने यही फागुनको 12 गते तपाईँहरूलाई आज यहाँबाट मिति तोकिदिउँ, यो फागुनको 12 गते दिउँसो 12 बजे गृहमन्त्रीको 12 बज्नेवाला छ। यो माइतीघर मण्डलामा सुरु हुन्छ। अब हेरौँ त्यसैभरिबाट दलितहरू कुन ढङ्गबाट आउँदै हुनुहुन्छ। म तपाईँ र तपाईँका प्रिय मिडियाहरू मात्र म सबैलाई के आह्वान गरौँ भने यो गृहमन्त्रीले गरेको सबैभन्दा ठुलो अपराध हो। मानवताको नजरबाट, कानुनको नजरबाट, धर्मको नजरबाट, संसारको नजरबाट, सबै कुराको नजरबाट हेर्ने हो भने आफू जस्तै क्षमता, योग्यता, विज्ञता भएका, नाकमुख कान भएका मान्छेले मान्छेलाई गर्ने यो खालको अपराध त्यो बलात्कार भन्दा यो ठुलो अपराध हो। यो कुनै हत्याको भन्दा ठुलो अपराध हो। यो लागु औषधको ओसार पसार भन्दा यो ठुलो अपराध हो। यो मानव बेचबिखन भन्दा ठुलो अपराध हो। यो राज्यले सत्येन्द्र चमारलाई जे मुद्दा लगाएको छ त्यो मुद्दा भन्दा ठुलो मुद्दा हो यो। त्यसैले गर्दाखेरि के हो भने हामीले यो बिचमा अझै पनि यो खालका क्याम्पेनहरू गर्दैछौँ। हामी एक दुई दिनमा यहाँका हजारौँ नागरिकताहरू दलितको जम्मा गरेर यो राज्यको गृहमन्त्री रमेश लेखकले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता हामी फिर्ता गर्ने तयारी गरिरहेका छौँ। त्यो मैले तपाईँलाई स्पष्ट रूपमा भन्दाखेरि के हो भने यो 12 गतेबाट काठमाडौँमा नयाँ ढङ्गको आन्दोलनहरू हुन्छ। 12 गते माइती घरबाट बानेश्वरसम्म हुन्छ। 13 गते काङ्ग्रेसको पार्टी कार्यालय दलितहरूले घेर्न जाँदैछन्, सोध्न जाँदैछन्। अब काङ्ग्रेस पनि क्लियर हुनुपर्छ। काङ्ग्रेसले यो कुरा बुझ्ने कि नबुझ्ने? मैले फेरि पनि भने, फुली यिनीहरूसँग छ, पद यिनीहरूसँग छ, प्रतिष्ठा यिनीहरूसँग छ। अहिले मैले के बुझिरहेको छु, मैले के सुनिरहेको छु भने गृहमन्त्रीले चाहिँ अस्ति मात्रै पनि फेरि जसले काङ्ग्रेसभित्रका जो दलितहरूले विज्ञप्ति निकालेका छन्, जसले यसका विरुद्धमा बोलेका छन्, गृहमन्त्रीले तिमीहरूलाई हेरौँला भनेर चाहिँ औँला ठडाएर सबैलाई गृह मन्त्रालयमा बोलाएर दलितका नेताहरूलाई औँला ठडाएर पठाएका छन्। म यहाँबाट गृहमन्त्रीलाई भनौँ, अहिले गृहमन्त्रीको सबै परिस्थिति बुझ्दा, उनको मनस्थिति बुझ्दा उनले चाहिँ के भनेका छन् भने मलाई मेरा साथीहरूले फसाए, आए साथीहरू गाउँबाट मेरो छोरी लगिदियो भने मैले डिएसपी पठाएर ल्याएको कुरा सत्य हो, तर साथीहरूले फसाए भन्नेमा छ। अहिले यसरी हेर्दाखेरि गृहमन्त्री शान्ता रानी परियारको गीत जस्तो म त ढले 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 भन्ने अवस्थामा छ, ल मलाई समात समात भन्ने अवस्थामा छ। त्यसैले गर्दा के हो भने प्रेसर कुकरको सिट्टी लाग्नलाई त सानो भयो भने आगो बल्नुपर्छ भने गृहमन्त्रीको सिट्टी लाग्नलाई, गृहमन्त्रीको 12 बजाउनलाई 12 गते 12 बजे काठमाडौँमा दलितहरूले, फेरि मैले पनि भने असोजको 3 गते जसरी दलितहरू काठमाडौँ आइपुगेका थिए, एकचोटि दलितहरू फेरि त्यो ढङ्गबाट काठमाडौँ आउनेछन्। र मैले फेरि पनि भने म यहीँबाट पनि सबैलाई एउटा आह्वान गरौँ, यो दलित गैर दलित सबैको मुद्दा हो। यतातिर चाहिँ तपाईँको नेहा रौनियार गैर दलित हो, सत्येन्द्र चमार दलित हो, उतातिर नवराज विक दलित होला, सुषमा मल्ल गैर दलित हो, यतातिर अजित मिजार दलित होला, कल्पना पराजुली गैर दलित थिइन्। त्यसैले मैले तपाईँ र तपाईँ मार्फत सबैलाई भन्नुपर्ने कुरा के हो भने सामाजिक सद्भाव कायम राख्न छ भने, जातीय भेद एउटा समानता कायम राख्न छ भने गृहमन्त्री त म डाँडामाथिको घाम भइसक्यो, म अब मरे पनि केही छैन भन्ने उनलाई परेको होला। तर तपाईँ हामी जस्तो बुझेको नयाँ युवाहरूले भोलि समाज भड्किन नदिन, भोलि समाजमा जातको आधारमा अब यो खालको अपराध हुन नदिन, जातको आधारमा कुनै पनि खालको बदमासी हुन नदिनको लागि एकचोटि सडक सङ्घर्ष गर्नुपर्नेछ। म यहीँबाट सबै न्यायप्रेमी जनसमुदायहरूलाई म सबैलाई अपिल गर्न चाहन्छु, गृहमन्त्रीले गरेको अपराध र गृहमन्त्रीले गरेको यो बदमासीका विरुद्धमा एकचोटि दलितहरूले बोल्नुपर्छ। र तपाईँले अहिले भन्नुहोला त्यो प्रश्न त सोध्नै बाँकी होला, हिजो हामीलाई छोपियो लगियो। मैले फेरि पनि भने यसमा प्रहरीलाई गृहमन्त्रीले गलत प्रयोग गरेका छन्, यसमा प्रहरीलाई जसरी गृहमन्त्रीले गलत प्रयोग गरेका छन् यही ढङ्गबाट फेरि दलितहरूमाथि दमन हुन्छ भने अब भोलि पर्सिबाट फेरि हुन्छ। मैले यहीँबाट भनिदिउँ, राष्ट्रपति कार्यालय सिलबन्दी गरेर राख्नु, सिंहदरबार सिलबन्दी गरेर राख्नु, संसद भवन सिलबन्दी गरेर राख्नु, म कति बेला कताबाट छिर्नेवाला छु यो कुरा बुझेर हुन्छ। हामी छिर्नेवाला छौँ, हामी पुरा तयारीमा छौँ। दलितहरू जति पनि अब दलितहरू छिर्नेवाला छन्। मैले फेरि पनि भने हिजो अस्ति चाहिँ दलितले छुनुहुन्न भन्ने यिनीहरूले यो समाज बनाए, अब चाहिँ दलितलाई छुन हुन्न भन्ने चाहिँ त्यो काठमाडौँमा हामीले त्यो खालको तयारी गरिरहेका छौँ। अस्ति मात्रै पनि मैले तपाईँलाई बार बार भनिरहेको छु, अब एकचोटि दलितहरूले काठमाडौँमा एउटा चाहिँ त्यस्तो प्रदर्शन गर्नेवाला छन्, त्यसले संसारको ध्यान आकर्षण चाहिँ गर्नेछ। तपाईँले भनेको जस्तो यो दलितको, म दलित हो त्यसैले मैले मेरो लागि बोलेको हो। मैले फेरि पनि भने बिहा गरेकै आधारमा कतिवटा गैर दलितहरू मारिएका छन्, पानी छोएका आधारमा कति गैर दलितहरू मारिएका छन्। यो भन्दै गर्दै जाँदाखेरि अहिलेका गृहमन्त्रीको जिल्लाको निर्मला पन्तको बलात्कारलाई मैले सामान्य भनेको छैन। यो बल्ल खाइस ठिक भयो, राम्रो भयो, बैंसा आएको थियो, यही हुनुपर्थ्यो मैले भनेको छैन। यो गैर दलितमाथि भएको पीडा र घृणा पनि त्यो सही छैन, तर त्योभन्दा बढी पीडा र घृणा तपाईँहरू आफै हामीले एउटा चाहिँ सोच्नुपर्ने, बिहे गरेर गएको जोडीलाई प्रहरी पठाएर, अहिले मैले अझै म पनि प्रमाणहरू सङ्कलन गरिरहेको छु। म तपाईँलाई अझै पनि भनौँ, प्रहरीले कसरी उनलाई पक्राउ गरेको छ, उनको प्रहरीलाई उनका परिवारलाई कसरी पक्राउ गरिएको छ, यिनीहरूले भने प्रमाण के छ, दम के छ। मैले बार बार भने, मैले फेरि पनि भन्ने कुरा के हो भने जसरी गगन थापाहरू प्रमाण छ प्रमाण छ भन्थे नि, हामीसँग पनि प्रमाण छ, हामीसँग दम पनि छ, प्रमाण पनि छ। दलित आउँदैन भन्थे, हामी संसदको गेटमा पुग्यौँ। फेरि पनि मैले भन्ने कुरा एउटै मात्र के छ भने दम छ भने, प्रमाण छ भने लडौँ। बन्दुकले लड्ने हो कि हातले लड्ने हो कि प्रमाणले लड्ने हो कि दलित तयार छन्। फेरि भन्ने कुरा अर्को महामन्त्री विश्वप्रकाश शर्मा अस्तिसम्म ऐना देखाउँदै हुनुहुन्थ्यो, उहाँले हेर्नुहोस् यहाँ यसो भयो त्यसो भयो भन्दा ऐना देखाउँदै हुनुहुन्थ्यो। एउटा ऐना किनेर लगेर गृहमन्त्रीलाई अहिलेको विश्वप्रकाश शर्माले देखाइदिनु पर्यो अर्को ऐना फेरि। ल हेर्नुहोस् गृहमन्त्री, तपाईँको अनुहार चाहिँ समाजमा देखाउन लायक छ कि छैन? तपाईँको यही अनुहार लिएर फेरि बजारमा हिँड्न लायक छ कि छैन? यो गृहमन्त्रीको पदमा बसेर तपाईँले गरेको कर्म संसारलाई हेर्न लायक छ कि छैन भनेर एकचोटि काङ्ग्रेसले उनलाई ऐना देखाउनु पर्यो, एउटा कुरा। र अर्को कुरा अहिले तपाईँले भनेको जस्तो गृहमन्त्रीको पदमा बसेर उनले जे अपराध गरेका छन्, यो बिचमा प्रहरीले जसरी छानबिन गरेको छ, प्रहरी जसरी नै हामी पनि काम गरिरहेका छौँ, हामी पनि वकिलहरूसँग सल्लाह गरिरहेका छौँ, प्रहरीले तिनीहरूलाई कसरी छोपेर लिएर आए, एकपटक होइन, म तपाईँलाई अझै अर्को कुरा खुलासा के गरौँ भने दुई दुई पटक प्रहरीले छोपेर उनीहरूलाई लिएर आएको छ। बिहा गरेर मन मिलेर गएको मान्छेलाई पछि पछि गएर स्वास्नीसँग बसेका मान्छेलाई ल्याउनु भए अहिलेका गृहमन्त्री पनि स्वास्नीसँगै बसिरहेका छन्, यिनलाई पनि घिसारेर ल्याउनु पर्यो। त्यसो भए स्वास्नीसँग बस्न नपाइने हो भने, बिहा गर्न नपाइने हो भने यिनीहरूलाई पनि घिसारेर ल्याउनु पर्यो, यिनले पनि बस्न पाउनु भएन। मन मिलेर बिहे गर्न नपाइने भन्ने हुन्छ, अदालतले बिहे दर्ता दिने, यिनले एकपटक होइन दुई पटक होइन, प्रहरीको यति गलत प्रयोग भएको छ त्यहाँभित्र। मैले फेरि पनि भने हामी एउटा सामान्य एउटा चाहिँ आन्दोलनकारी मात्र होइन, यो समाज बुझेको भोलि समाजको नेतृत्व गर्नुपर्छ भनेर, यो समाज भोलि भड्किन दिनुहुन्न, समाजमा भोलि पड्किन दिनुहुन्न भनेर हिँडेको कारणले हामीले मुद्दा उठाएका छौँ। त्यसैले भन्ने कुरा के हो भने आन्दोलन उठ्छ, आन्दोलन मार्फत भइपरि आउने सबै घटनाको पहिलो जिम्मा रमेश लेखकले लिनुपर्छ, दोस्रो जिम्मा म लिन्छु। यो जातीय हिंसा भड्काएको आरोपमा, जातीय विभेद गरेको आरोपमा, दलितहरूमाथि दमन गरिएको आरोपमा अहिलेका बहालवाला गृहमन्त्रीलाई नेपालको जातीय विभेद छुवाछुत विरुद्धको ऐन 2068 बमोजिम यो कारबाही हुनुपर्छ। मैले फेरि पनि भने उनलाई बर्खास्ती गर्ने मात्र ठुलो कुरा होइन, 2-4 महिनापछि उनी आफै उत्तानो पर्दैछन्, यो पनि थाहा छ। अहिले काङ्ग्रेसभित्रै पनि कुरा मजबुत ढङ्गले उठेका छ, काङ्ग्रेसभित्र उनकै पार्टीका उनकै टिमका मान्छेले पनि हटाउनुपर्छ यो खालको अपराध। काङ्ग्रेसले रमेश लेखकको काङ्ग्रेस सती जान सक्दैन भन्ने त कुरा भित्र कुरा मजबुत ढङ्गले कुरा उठेको छ। त्यसैले गर्दा के हो भने मैले यहाँबाट स्पष्ट रूपमा भन्नुपर्ने कुरा, हाम्रो लडाइँ प्रहरीसँग होइन, हामी कुनै सशस्त्र विद्रोही समूह, हतियारधारी समूह होइन। हामी सडकबाट इमान्दारितापूर्वक आफ्नो हातखुट्टा बाँधेर बिन्ती बिसाएर गिडगिडाएर मागिरहेका छौँ। र अहिले यहाँबाट मिडिया मार्फत र अन्य गुप्तचरका साथीहरू मार्फत जो जसले हाम्रो रिपोर्टिङ गरिरहनु भएको छ यो भनिदिनुहोस्, अब नयाँ ढङ्गको आन्दोलन हुँदैछ, 12 गतेबाट 12 बज्दैछ भन्ने कुराको सन्देश चाहिँ यहाँहरू सबैजनाले पुर्याइदिनु हुनेछ। मैले फेरि पनि भने, दम छ भने हिजो छोप्या हो फेरि कारबाही गर्ने, दम छ भने किन छोप्या हो, किन छोड्या हो, गृहमन्त्रीलाई मेरो खुल्ला चुनौती छ।
मैले फेरि पनि भने, यो मुद्दामा मेरो गृहमन्त्रीलाई चुनौती छ, सिङ्गल सिङ्गल लड्ने कि तिमीहरू सब एकातिर हामी एकातिर कसरी लड्ने, गृह मन्त्रालयमा लड्ने कि टुँडिखेलमा लड्ने, माइतीघर मण्डलामा लड्ने कि संसद भवनभित्र लड्ने, बसेर लड्ने कि उठेर लड्ने, प्रमाण देखाएर लड्ने कि पाखुराले लड्ने, हामी तयार छौँ। दलितहरू तयार छन् यो स्वीकार।